ल ठिक छ। हो, यो चारवटा वेबाट, यो चारवटा विकल्पबाट चाहिँ प्रधानमन्त्री नियुक्त हुन सक्ने अथवा मन्त्री परिषद गठन हुन सक्ने व्यवस्था संविधानले गरेको छ। पहिला के भयो, चुनावबाट बहुमत प्राप्त दलको नेता, बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई सोझै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने, उसले विश्वासको मत लिनु नपर्ने, किनभने उसको पार्टी ऊ सारा चाहिँ जनताले आधाभन्दा धेरै अधिकांश जनताले अनुमोदन गरेर पठाइसकेका हो। अब फेरि उसलाई चाहिँ भित्र गएर चाहिँ दुई तिहाई लिइरहनु, के अरे दुई तिहाई पुर्याउनु पर्ने अथवा चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्ने आवश्यकता छैन। अब यदि यसरी चाहिँ भएन, सबै इक्जाममा चाहिँ के अरे सबै निर्वाचनमा कुनै एउटा पार्टीको चाहिँ बहुमत आउँछ भन्ने छैन नि त। यदि त्यस्तो हुन सकेन भने दुई वा दुईभन्दा बढी राजनीतिक पार्टीहरू मिलेर प्रधानमन्त्री प्रस्ताव गर्ने र राष्ट्रपतिले निजलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने। के अरे दुई वा दुईभन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री प्रस्तुत गर्ने, कुनै एउटा क्यान्डिडेट रेज गर्ने र राष्ट्रपतिले निजलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने। यसरी बन्ने प्रधानमन्त्रीले 30 दिनभित्र पद तथा गोपनीयताको शपथ खानुपर्छ है, अथवा 30 दिनभित्र प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्छ भनेर सम्झिने है। शपथ खाएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। लियो भने ठिक छ, लिएन भने टाटा बाई बाई जाऊ हैन, अब तिमीबाट पार लागेन जाऊ। ल अब उपधारा 3 मा यदि यो दोस्रो दुई वा दुईभन्दा पार्टी मिलेर पनि कुनै एउटा क्यान्डिडेट रेज हुन सकेनन् भने संसदको ठुलो दल, संसदमा प्रतिनिधित्व दिने चाहिँ गर्ने मध्ये ठुलो दल, संसदमा प्रतिनिधित्व गर्ने ठुलो दलले आफ्नो संसदीय दलको नेतालाई राष्ट्रपतिको रूपमा अगाडि बढाउँछ र राष्ट्रपतिले निजलाई चाहिँ नियुक्त गर्न सक्ने व्यवस्था छ है। ल अब 3 को पनि हुन सकेन, तीनबाट पनि प्रधानमन्त्री वा चाहिँ सरकार गठन हुन सकेन भने अब के गर्ने त भन्दा अब त्यत्रो चाहिँ भर्खरै भएको इलेक्सनलाई चाहिँ पुरै लात हानेर फेरि अर्को इलेक्सन गर्न हैन जाने अवस्थाबाट छुटकारा पाउनको लागि अब अन्तिम विकल्पको रूपमा के गरियो त, कुनै पनि व्यक्तिले राष्ट्रपति समक्ष विश्वासको आधार प्रस्तुत गर्न सकेमा राष्ट्रपतिज्यू मसँग यी यी आधारहरू छन्, म यी यी कुराको जगमा टेकेर चाहिँ विश्वासको मत लिन सक्छु भनेर राष्ट्रपतिलाई चाहिँ प्रभावित पार्न सकेका खण्डमा, कन्भिन्स गर्न सकेका खण्डमा के हुन्छ त? ल के हुन्छ, 30 दिनभित्र उसले विश्वासको मत लिनुपर्छ। राष्ट्रपतिलाई मनासिब लागेका खण्डमा ल ठिक छ नियुक्त हुन सक्छ, तर 30 दिनभित्र विश्वासको मत लिन सकेका खण्डमा सरकार कन्टिन्यू भयो, होइन भने यो सरकार ढल्यो र यो सरकारका चाहिँ तत्कालीन प्रधानमन्त्रीले 6 महिनाभित्रको निर्वाचनको मिति तोकेर अर्को निर्वाचन गर्नुको विकल्प छैन हैन। अब अहिले पो हामीसँग चाहिँ बहुमत आयो कुनै एउटा पार्टीकै त, तर नआउने कन्डिसनमा के गर्ने भनेर चाहिँ यो चारैवटालाई हजुरहरूले बुझ्नुपर्छ। अब यसैमा एउटा बुलेट लेखिएको छ, सङ्घमा सङ्घीय चाहिँ मन्त्री परिषद बढीमा 25 जना हुने, प्रदेशको हकमा चाहिँ प्रदेश सभाको 20% भन्दा बढी नहुने गरी भन्ने कुराहरू गरेका छ।